नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर मुलुकमा दुई मुद्दा अत्यन्तै जटिल बन्दै गएको छ। एउटा संविधान संशोधन र अर्को स्थानीय तहको निर्वाचन। सरकार भन्दछ कि मधेसको समस्या हल गर्न संविधान संशोधन अत्यन्तै आवश्यक छ भन्छ भने प्रतिपक्षी नेकपा एमाले स्थानीय तहको निर्वाचन अत्यावश्यक बन्दै गएको छ। र यबीचमा संविधान कार्यान्वयनका विभिन्न धारा नेकपा एमाले संविधानको धारा 274(4) टेकेर भन्दैछ कि प्रदेश नबनिकन संविधान संशोधन गर्न सकिँदैन। तर अहिले हामी सङ्क्रमणकाल र त्यस पछाडि नियमित कुन कालमा छौँ यो संविधानको भन्ने विषय पनि अहिले चर्चाको विषय बनेको छ। 2074 माघ 7 गते भित्र यो संविधान कार्यान्वयनमा आएन र तिनै तहको निर्वाचन भएन भने त्यस पछाडिको मुलुकको अवस्था के हुन्छ भन्ने विषय यतिखेर अब बहसमा पुगेको छ। यिनै विषय प्रसङ्गमा आज हामी विशेष रूपमा छलफल गर्दैछौँ र छलफलमा सहभागी हुनुहुन्छ संविधानविद कानुनविद डाक्टर चन्द्रकान्त ज्ञवाली। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद छ।
अहिले संविधान संशोधन र स्थानीय तहको निर्वाचनको विषय अत्यन्तै पेचिलो बनेको छ र संविधान संशोधनको विषयमा चाहिँ संविधानको धारा 274(4) टेकेर केही दलहरूले अझ प्रतिपक्षी नेकपा एमाले प्रदेश नबनिकन संविधान संशोधन सम्भावना छैन भनेर त्यो तर्क गरेर संविधान संशोधन गर्न पाइँदैन र त्यसमाथि औचित्य खोजिरहेछ। नयाँ संविधानले संविधान संशोधनको विषयमा के बोलेको छ?
पहिलो कुरा त नेकपा एमाले के भन्नु भन्नुभन्दा पनि संविधानले के भन्छ भन्ने हो। संविधान भनेको संशोधन गर्दै गएर त्यसलाई अर्ग्यानिक बनाइन्छ भनिन्छ, अर्थात् यसलाई इभोल्युसन गर्दै गइन्छ भनिने हो। अर्थात् संविधान एउटा संशोधन भएन भने कागजको खोस्टो बन्छ भनिन्छ। संशोधन गर्दै जान सकिन्छ, तर अहिलेको समय के हो भन्ने बुझ्नुपर्ने जरुरी छ। अहिलेको समय भनेको संविधान सभा विघटन भइसकेपछि व्यवस्थिका संसद रूपान्तर भएको, व्यवस्थिका संसदले चाहिँ तीन तहको संसदको निर्वाचन गर्नलाई कानुन बनाउनसम्म त्यसलाई अधिकार भएको र तीन तहको संसदको निर्वाचन भएपछि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारहरू बन्ने, त्यो बनिसकेपछि बल्ल साधारण अवस्था चाहिँ राष्ट्रको हुनसक्छ। राष्ट्रको चाहिँ साधारण अवस्था हुन्छ एउटा साधारण अवस्थाको समय, दोस्रो सङ्क्रमणकालीन अवस्थाको समय, तेस्रो भनेको सङ्कटकालीन अवस्थाको समय हो। राज्य जुनसुकै बेलामा पनि विश्वमा यही तिनवटा अवस्था चाहिँ पार गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। अहिलेको अवस्था भनेको साधारण अवस्था होइन, सङ्क्रमणकालीन अवस्था अहिले हामी छौँ र सङ्कटकालको अवस्था होइन भने हामी सङ्कटकालीन अवस्थामा यो संसदलाई के अधिकार छ भनेर हेर्ने भने धारा 305देखि 295देखि 305सम्म, यो भनेको हामी अहिले यही अवस्थामा छौँ। धारा 295देखि 305सम्मको अवस्थामा हामी अहिलेको व्यवस्थिका संसद त्यही 296(1) बनेको छ, जुन संविधान सभा विघटन गरिसके पछाडि अहिले व्यवस्थिका संसद आएको छ। त्यस पछाडि केन्द्रीय सङ्घीय संसदको कामहरू यसले चाहिँ निर्वाचन प्रयोजनको लागि काम गर्न सक्ने चाहिँ यसलाई अधिकार दिएको छ र प्रदेशको हकमा प्रदेशका अधिकारहरू अनुसूची 6 बमोजिम धारा 296 को 4 बमोजिम 296 को 4 बमोजिम उसलाई प्रदेशको चाहिँ अधिकार अन्तर्गत रहेर कानुनसम्म बनाउने पाउने हक अथवा अधिकार यो संसदलाई रहेको अवस्था देखिन्छ। भनेपछि यो संसदको चाहिँ प्रयोजन के को लागि भन्दाखेरि तीन तहको संसदको निर्वाचन गर्ने प्रयोजनको लागि कानुनसम्म बनाउन पाउने अधिकार रहेर यो सङ्क्रमणकालीन अवस्थामा यो संसद आएको देखिन्छ।
यस्तो रहेछ, यो संविधान दुई तहको छ अहिले।
हजुर,
एउटा सङ्क्रमण कालको पनि व्यवस्थापन गर्दैछ र हामीले चाहेको नयाँ परिवर्तन सङ्घीय मुलुकको पनि यसले यही संविधानमा समावेश गरिएको छ। भनेपछि अहिले जुन किसिमको तर्क देखिएको छ यो धारा 274(4) टेकेर संविधान संशोधन गर्न सकिँदैन भनिएको छ, त्यो चाहिँ यो सङ्क्रमण कालमा लागू हुँदैन। त्यो चाहिँ हामी प्रदेशमा गइसके पछाडि केन्द्र, प्रदेश र स्थानीय तहको सबै व्यवस्था भइसके पछाडि चाहिँ त्यो व्यवस्था लागू हुन्छ।
हो, तपाईँले सही कुरा गर्नुभयो। वास्तवमा 274 कतिखेर लागू हुन्छ भन्ने भने केन्द्रीय सङ्घीय संसद आउनु पर्यो, प्रदेशको संसद आउनु पर्यो, स्थानीय तहको संसद आयो भने धारा 274 को 1 चाहिँ संशोधन गर्न सक्दैन त्यसले पनि, तर अरू जुनसुकै धारा पनि संशोधन गर्न सक्ने चाहिँ यो संविधानले व्यवस्था गर्यो।
अह
तर त्यो कतिखेर भन्दाखेरि सबै तहको संसदको निर्वाचन गरिसके पछाडि मात्र चाहिँ सङ्क्रमणकालीन अवस्था अन्त्य भएर साधारण अवस्थामा राज्य जान्छ र तिनै तहका सरकार बन्छन्। तिनै तहका सरकार बनिसकेपछि जनतामा रहेको सार्वभौम सत्ता, जनतामा रहेको राजकीय सत्ता, त्यसको चाहिँ अभ्यास गर्ने थलो भनेको संसद मार्फत र सरकार मार्फत हुन्छ। र अहिले हामी चाहिँ जनतामा मूलत चाहिँ सार्वभौम सत्ता चाहिँ जनतामा अहिले मूलत हाम्रो यो संविधानले पहिचान गर्यो, इन्हेरेन्ट पावर चाहिँ जनतामा राख्यो। सार्वभौम सत्ताको स्रोतको भन्ने हेर्ने भने जनता भनेर यसले एकदमै उसले रिकग्नाइज गर्दै, उसले चाहिँ पहिचान गर्दै जनतालाई सार्वभौम बनायो। र त्यसको राजकीय सत्ताको प्रयोग कसरी गर्ने भन्दाखेरि राजकीय सत्ताको प्रयोग धारा 57 र 56मा चाहिँ त्यहाँ व्यवस्था गरियो छ। धारा 57, 56 र 57मा सङ्घीय सरकारले एउटा चाहिँ राजकीय सत्ताको प्रयोग गर्न सक्छ, प्रदेश सरकारले राजकीय सत्ताको प्रयोग गर्न सक्छ, जनताको राजकीय सत्ता, र स्थानीय तहको सरकारले जनताको राजकीय सत्ता प्रयोग गर्ने भनेर धारा 56 र 57मा त्यो व्यवस्था गर्यो। त्यो व्यवस्था गरिसकेपछि अब त्यो राजकीय सत्ताको प्रयोग कसले गर्ने भयो भन्दाखेरि अब सङ्घीय संसदको निर्वाचनपछि सङ्घीय सरकारले गर्ने भयो। अनुसूची 5 का अधिकारहरू छन्, त्यो सबै अधिकारको एक्सर्साइज जनताको राजकीय सत्ता सङ्घीय संसदले गर्ने भयो, त्यहाँ सङ्घीय संसदले चाहिँ कानुन बनाएर गर्ने भयो भने सङ्घीय सरकारले अनुसूची 5 का अधिकारहरू प्रयोग गर्ने भयो। र अनुसूची 6 र 7 जहाँ चाहिँ अनुसूची 6 र 7 र 4 छ, त्यो भनेको त्यसको राजकीय सत्ताको प्रयोग चाहिँ कसले गर्ने भयो? प्रदेश सरकारले गर्ने भयो। प्रदेश सरकारका ती अधिकार त्यहाँ चाहिँ अनुसूची भए, त्यो अनुसूची भनेको अनुसूचीमा भएका अधिकार भनेको एक्सप्रेस राइट हो, अर्थात् जनतालाई जान्ने गरी यो संविधानले सङ्घीय संसदका सङ्घीय सरकारका अधिकार यी हुन् अनुसूची 5 का, र प्रदेश सरकारका अधिकारहरू अनुसूची 6, अनुसूची 7 र अनुसूची 4 का सीमाङ्कनका हुन् भनेर त्यसले एक्सप्रेस भन्छ, अभिव्यक्त अधिकार अन्तर्गत त्यहाँ सूची बनाइदियो। र अनुसूची 8 र 9 चाहिँ स्थानीय तहको सरकारले प्रयोग गर्ने भनेको छ। स्थानीय तहको जति अधिकारहरू छन् त्यो अधिकार अन्तर्गत फेरि त्यसले नियम विनियम बनाएर संसदको पनि भूमिका खेल्ने भनेपछि राजकीय सत्ताको प्रयोग हामी तिनवटा सरकार मार्फत, तिनवटा संसद मार्फत जनरल अवस्थामा गएर प्रयोग गर्ने भनेर हामी सङ्घीयतालाई अपनाएको अवस्था देखिन्छ यो संविधानले। त्यस कारणले अहिलेको अवस्थामा चाहिँ हामी तिनवटा संसदको निर्वाचन भएको छैन, तिनवटा सरकारको निर्वाचन भएको छैन। त्यो नहुँदाखेरि राजकीय सत्ताको प्रयोग अहिले व्यवस्था संसदले कुनै पनि प्रदेशको नाममा गर्यो या सङ्घीय संसदको नाममा सरकारको नाममा गर्यो या स्थानीय सरकारको नाममा गर्यो भने त्यतिखेर राजकीय सत्ता कसमा जान्छ? यो अहिलेको व्यवस्था संसदमा जान्छ। के अहिले व्यवस्थाका संसदलाई जनताको सार्वभौम सत्ता र राजकीय सत्ता प्रयोग गर्न पाउने गरी चाहिँ यो संसदलाई दिएको छ भन्दा दिएको छैन।
छैन।
यो सङ्कटकालीन अवस्थामा केवल तीन तहको निर्वाचनको लागि सङ्घीय संसदको जे काम गर्नुपर्ने भनेको कार्य सम्पादन भनेको निर्वाचन प्रयोजनलाई जे काम गर्नुपर्ने हो त्योसम्म कानुनसम्म बनाउने अधिकार यसलाई दियो।
परिवर्तित यो संविधान सभाको परिवर्तित यो व्यवस्थापिका संसदलाई नयाँ संविधान कार्यान्वयन गर्ने जिम्मा मात्रै छ र ऊ अहिले त्यो काममा छ। यत्रो संविधान बनाएका र संविधानको खाका लेख्नेहरूले यो संविधानको धारामा यस्तो छ र यो व्यवस्था छ, सङ्क्रमणकाल अघि सङ्क्रमणकाल पछाडि भनेर यिनीहरूले बुझेका छैनन्। किन तपाईँहरूसँगै अब संविधान केही संविधानविदहरू कानुनविदहरू पनि यही धारालाई टेकेर विश्लेषण गर्छन्। यो संविधान त्यति बाजिने खालको छ त?
होइन, संविधान प्रष्ट छ।
प्रष्ट हुँदा हुँदै किन यसलाई अस्पष्ट पार्ने प्रयास गरिँदैछ?
होइन, पहिलो कुरा त संविधानको व्याख्या गर्ने भन्ने कुराहरू प्रश्नमा निर्भर गर्छ। संविधानको अहिले रिसेन्ट डेभलपमेन्ट गर्ने भने अहिलेको नवीनतम सिद्धान्त भनेको संविधानको व्याख्या कानुनको व्याख्या जस्तो होइन भन्ने छ। संविधानको व्याख्या गर्दाखेरि पहिला के भने सुनौला तरिकाले व्याख्या गर्नुपर्छ भने त्यो अहिले अन्त्य भएको छ।
डाक्टर ग्यावली, तपाईँलाई म विनम्रका साथ आज आग्रह गर्छु, यो विषय अत्यन्तै कन्फ्युज र भ्रमित भइरहेछ।
अहिले हजुर
तपाईँ न दायाँ र न बायाँ दुवैतिर नलागी स्पष्टसँग जनतालाई बुझ्ने भाषामा भनिदिनुहोस् है।
ल, मैले चाहिँ के गर्छु भन्दाखेरि म कुनै पार्टीको क्याडर होइन।
अह
यदि चाहिँ जनताले विश्वास गर्नुभएको छ र गर्नुपर्ने हुन्छ भन्ने छ। मैले चाहिँ संविधानको अक्षर भावना हेर्छु, देशको चाहिँ देशलाई हेर्ने हो, र जनतालाई हेर्ने हो र विधिको शासनलाई हेर्ने हो। संविधानवाद भनिन्छ विधिको शासन हेर्दाखेरि संविधानवादलाई हेर्ने हो। संविधानले के भन्छ भनेर हामीले हेर्ने हो। हामी कुनै राजनीति गर्ने होइन। हामी राजनीति नगर्ने भावनाले संविधानको व्याख्या भनेको के गरिन्छ भन्दाखेरि कुनै यान्त्रिक व्याख्या हुँदैन भन्ने हो। अहिलेको अवस्था यान्त्रिक व्याख्या होइन, संविधानको व्याख्या भनेको अर्ग्यानिक व्याख्या गरिन्छ भनिन्छ। संविधानमा अर्ग्यानिक व्याख्या भनेको के हो भन्दाखेरि पहिला यान्त्रिक व्याख्या संविधानका चाहिँ संविधान बनाउँदाखेरिका जुन संविधान फ्रेमवर्क हुन्छन् नि, संविधान ड्राफ्ट गर्ने मान्छेहरू, संविधान लेख्ने मान्छेहरूलाई सोधिनुपर्छ भन्ने मेकानिकल इन्टरप्रिटेसन गरिन्थ्यो पहिला पहिला। अहिले त्यो अन्त्य भएको छ। अहिले के भनिन्छ भन्दाखेरि समय, परिस्थिति र समाज अनुसार चाहिँ संविधानमा व्याख्या गर्नुपर्छ भन्ने हो र संविधानमा के लेखेको छ भनेर हेर्ने हो भन्ने हो, संविधानको भावना के हो भन्ने हेर्ने हो। र अहिलेको भावना हेर्ने हो भने हामी जुनसुकै संविधानका कुराहरू हेर्ने भने फ्रेस म्यान्डेटबाट संविधान बनाइन्छ, संविधान सभाले संविधान बनाएको छ भने त्यतिखेर तिनवटा काल जुनसुकै संसारको संविधान बनाउँदा तिनवटा काल हुन्छ नै। त्यस कारणले अहिले हामी सङ्कटकालीन अवस्थामा छौँ भन्ने त सबैलाई थाहा छ नि त। सङ्कटकालीन भनेको केवल तीन तहको निर्वाचन गर्ने, निर्वाचनको लागि कानुन बनाउने सम्मको राइट दिएकोले अनि कानुन बनाउन सम्म पाउने जुन चाहिँ निर्वाचन प्रयोजनलाई बनाउन सम्म पाउने अधिकारलाई मलाई त के छ नि संविधानकै संशोधन गर्ने अधिकार छ र मैले चाहिँ संविधानलाई चाहिँ उथल पुथल गर्न सक्छु र मैले चाहिँ समसामयिक सुधार होइन यो त पुरै आमूलै परिवर्तन गर्छु भन्ने राइट हुन्छ र? त्यो त हुँदैन। त्यस कारणले अहिले व्यवस्थापिका संसद अन्तरिम व्यवस्थापिका संसद हो। यो संसदलाई फेरि जनताले चिन्दैनन्। जनतामा सार्वभौम सत्ता भावनाले यो संसदलाई जनताले चिन्दैनन्। कसले चिन्यो? संविधान सभालाई जनताले पठाए। संविधान सभा सार्वभौम थियो, त्यो सार्वभौम संविधान सभा विघटन सँगसँगै यो संसद पनि विघटन हुन्थ्यो, विघटन हुनु पर्थ्यो। तर हामीले यो संसद राख्यौँ।
किन?
किन राख्यौँ? किन राख्यौँ भन्दाखेरि यो संसद राख्यो कारण एउटा हो, अध्यादेशबाट निर्वाचन कानुन बनाउनुभन्दा कम्तीमा पनि संविधान सभालाई जनताले चुनिया थिए।
जस्तै
दोस्रो दोस्रो पटकको संविधान सभा भावनाले कम्तीमा जनताले चुनियो हुनाले त्यसको मकसद चाहिँ बुझ्लान्, कानुन बनाउँदा पनि मकसद आउला, निर्वाचनको मकसद होला भनेर उनीहरूको चाहिँ प्रतित्व केही हुन्छ कि भनेर चाहिँ यो संसद राखिएको हो। अर्थात् केवल निर्वाचन प्रयोजनको लागि निर्वाचन कानुन बनाउनलाई मात्रै यो संसद राखिएको हो भने यो अवस्थामा यो संसद विघटन भइदिए भए के हुन सक्थ्यो भन्दाखेरि यो संसद विघटन भइदिएको भए 601 चाहिँ हामीलाई अहिले सेतो हात्ती पनि भनेको छ। यो सेतो हात्ती चाहिँ राखिरहनुभन्दा विघटनै पहिले भएको भए जस्तो संविधान सभा विघटन हुने
यिनीहरू बिदावारी हुन्थे।
बिदाबारी हुन्थे। अब के हुन्थ्यो?
अनि तपाईँले एउटा सही तर्क, एकदमै सान्दर्भिक विषय उठाउनुभयो।
के हुन्थ्यो? हजुर हजुर हजुर
यी सबै कामहरू यो विघटित संविधान सभाले गर्न सक्थ्यो?
यो हजुर
निर्वाचनको कानुन, प्रदेश बनाउने, आयोग बनाउने, जुन यो संविधानको कार्यान्वयनका लागि विभिन्न किसिमका आयोगहरू, सङ्घीय आयोगहरू बनिरहेछन्, ती सबै काम पहिलो संविधान सभा, विघटित संविधान सभाले गर्न सक्थ्यो?
होइन।
अनि त्यो सँगसँगै राज्यको दैनिकी पनि त चलाउनु पर्यो नि,
अब यस्तो तपाईँले
त्यसको लागि चाहिँ फेरि अर्को व्यवस्था पनि आवश्यक पर्थ्यो कि
होइन, यो व्यवस्था चाहिँ संसारमा हेर्दाखेरि त्यस्तो देखिँदैन। अहिले हामी कहाँ जुन चाहिँ संविधान सभाको विघटन भएपछि यो स्वतः चाहिँ व्यवस्थाको संसदमा रूपान्तरण भएको भन्ने कुरो धेरै न्यून ठाउँमा चाहिँ पाउन सकिन्छ। जस्तो चाहिँ भनौँ न कतिपय मुलुकमा चाहिँ हेर्ने भने हजुर हजुर
होइन? तपाईँले इन्टरनेसनल प्र्याक्टिस, डाक्टर ग्यावली म अझै स्पष्ट पार्छु, तपाईँले इन्टरनेसनल प्र्याक्टिसको उदाहरण दिइरहनु भएको छ। मैले भन्न खोजेको राज्य सञ्चालनको एउटा त्यसलाई सही दिशातर्फ लान, लगाम लगाउन लागि त राज्यको जनप्रतिनिधिमूलक संस्था त आवश्यक पर्छ नि त त्यहाँ।
होइन त्यो पर्छ, तर त्यो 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 गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि कतिपय मुलुकमा
अनि होइन, यदि त्यो अहिले ल मानौँ त्यो छैन, त्यसो भए सरकार कसरी बन्थ्यो र राज्य कसरी सञ्चालन हुन्थ्यो?
होइन यस्तो हुन्छ। के हुन्छ भन्दाखेरि जब संविधान सभाले संविधान दिन्छ भने त्यो एउटा चाहिँ जनताको लागि संविधान त आयो। संविधान सभा भनेको जनतामा कन्स्टिट्युसन पावर हो, जनतामा बनाउने अधिकार, संविधान भनेकै जनता हो भनिन्छ। अहिले चाहिँ जनता भनेको कसैको राजनीतिक सहमति, राजनीतिक सम्झौता चाहिँ संविधान होइन, हुन सक्दैन। त्यो जहिले पनि सम्झौता भयो भने जहिले पनि ब्रिच हुन्छ भनिन्छ, त्यो चाहिँ जहिले पनि तोडिन्छ भनिन्छ। तर जनतामा चाहिँ संविधान बनाउने अधिकार हुन्छ भने कन्स्टिट्युसन पावर हुन्छ भने त्यो कहिले पनि तोडिन भन्छ, जनता त सधैँ रहन्छ नि। त्यस कारणले जनताले जब संविधान बनाइदिए भने त्यो संविधान अनुसार चाहिँ अब विधिको शासन अनुसार चल्नुपर्ने हुन्छ र विधिको शासन चल्नु भनेको संविधानवादलाई चाहिँ संविधानवादले राजनीतिलाई डोराउने, अब राजनीतिले संविधानवादलाई डोराउने होइन। यदि संविधान सभा विघटन भइदिएको भए यो संसद पनि विघटन हुन्थ्यो, के हुन सक्थ्यो? राष्ट्रिय निर्वाचन सरकार बन्न सक्थ्यो, अर्थात् राष्ट्रिय सहमतिको सरकार होस् या निर्वाचन सरकार बन्थ्यो। त्यो सरकारले चाहिँ तीन तहको संसदको निर्वाचन गर्नलाई निर्वाचन कानुन चाहिन्छ भने त्यसले अध्यादेश मार्फत कानुन आउँथ्यो। त्यो कानुन आइसकेपछि निर्वाचन हुन्थ्यो, फ्रेस म्यान्डेट लिन केन्द्रीय प्रतिनिधि सभा निर्वाचन हुन्थ्यो, राष्ट्रिय सभाको निर्वाचन हुन्थ्यो, प्रदेश सभाको निर्वाचन हुन्थ्यो, त्यसपछि स्थानीय तहको निर्वाचन भइसकेपछि त्यो अध्यादेशलाई पनि पछि आउने फ्रेस म्यान्डेटबाट आएको संसदले त्यसलाई अनुमोदन गर्थ्यो। अनुमोदन गरेपछि बल्ल जनताले चिन्थे त्यसलाई जनताले चिन्थे।
अध्यादेशले
त्यो पछि किन 6 महिनाभित्र निर्वाचन गरिहाल्नु पर्ने अवस्था हुन्थ्यो। अहिले चाहिँ 6 महिना त के, हामी चाहिँ 2074 माघ 7 गतेसम्म चाहिँ यसको आयु राखेका छौँ।
ए डाक्टर साहब, यो नियोजित रूपमा 601लाई पाल्न बाध्यकारी बनाइएको अवस्था रहेछ, किनकि हामी अध्यादेश मार्फत हामी तिनै तहको निर्वाचन गर्न बाध्य हुन्थ्यौँ, किन हामीसँग जनप्रतिनिधिहरू थिएनन्, त्यो त आवश्यक पर्छ।
जब हजुर हो,
भने पछाडि यो नियोजित ढङ्गले 601लाई यो राज्यले पाल्नुपर्छ भन्ने व्यवस्था राजनीतिक सहमतिनामा भएको एउटा विकृति रहेछ है। त्यसो भए यो।
एकदमै हो, यो विकृति पनि हो। अर्को कुरा सर्वोच्च अदालतले पनि पछिल्लो संविधान सभाको जुन म्याद चाहिँ एक्सटेन्सन गरियो थियो, म्याद बढाइ थियो, त्यो बढाउने म्यादमा चारवटा चाहिँ फैसला भए। चारवटा फैसलामा सबै फैसलामा म बहस गर्ने र उपस्थित हुने मेरो चाहिँ त्यतिखेर मौका मिलेको थियो, बहस गरेको थिएँ। त्यतिखेर धारा 64 को 2 वर्षको आयु थियो। 2 वर्षको आयुलाई कहिले 3 महिना डक्ट्रिन अफ नेसेसिटी भनियो, कहिले चाहिँ यसले चाहिँ आफ्नो आयु आफै बढाउन सक्छ भनियो। तर अन्तिममा चाहिँ आखिर त्यो बढाएको कुरालाई त सर्वोच्च अदालतले सच्यायो नि त। सच्याएर के भन्यो भन्दाखेरि जहाँ चाहिँ फिक्स टेन्योर छ त्यहाँ चाहिँ म्यान्डेटरी हुन्छ है। म्यान्डेटरी भनेको त्यो जनतालाई नसोधिकन तिमीले 1 सेकेन्ड पनि आयु बढाउन सक्दैनौ भनेर धारा 64लाई चाहिँ 2 वर्षको आयुलाई चाहिँ सीमित गरेको अवस्था थियो। भनेपछि त्यो तिमीले आयु बढाउन अब चाहिँ तिमी जान सक्दैन, कि त निर्वाचनमा जाऊ, कि संविधान सभा निर्वाचन गर, कि अर्को वैकल्पिक उपाय देऊ भनेर संविधान सभाको व्याख्यामा सर्वोच्च अदालतले व्याख्या गरेछ। अहिले पनि त्यो नजिर छ। त्यो नजिर भइसकेपछि संसारमा जहाँ पनि के भनिन्छ भन्दाखेरि जहाँ चाहिँ फिक्स टेन्योर छ त्यहाँ चाहिँ म्यान्डेटरी भनेको जनतामा गएर सोध, त्योभन्दा 1 सेकेन्ड तिमीले बढाउन पाउँदैनौ। भनेपछि यो संसदको आयु अहिले संविधान सभाले डेलिगेट राइट दियो, एकछिनलाई मान्नुहोस्। पहिलो त संविधान सभा विघटन सँगसँगै यो व्यवस्थित संसद विघटन हुनुपर्थ्यो, त्यो भएन। तर डेलिगेट राइटले के भन्दा 2074 माघ 7सम्म यसको आयु दियो। त्यो आयु दियो भने अब उसले चाहिँ आयु बढाउन सक्छै सक्दैन भन्दाखेरि आफ्नो आयुमा, आफ्नो चाहिँ फिक्स टेन्योरमा उसको चाहिँ मृत्युपत्रमा आफै हस्ताक्षर गरेर आएको छ।
खैर, एकैछिनमा रोकेँ, आउँछु म यस पछाडि आउँछु कि विश्राम पछाडि तपाईँसँग यही विषय प्रसङ्ग लिएर आउनेछु।
यो त्यस कारणले हजुर
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी राजनीतिक विषय, संविधान संशोधन र त्यसभित्र संविधान अथवा संवैधानिक अडचनका विषय प्रसङ्गमा विशेष रूपमा केन्द्रित भएर छलफल गर्दैछौँ। एकैछिन विश्राम, त्यस पछाडि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर यो प्रस्तुति फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी संविधान संशोधन र त्यस पछाडि निर्वाचन र यो व्यवस्थापिकाको आयु र काम कर्तव्यका सन्दर्भमा केन्द्रित भएर छलफल गर्दैछौँ। छलफलमा सहभागी हुनुहुन्छ कानुनविद, संविधानविद डाक्टर चन्द्रकान्त गेवाली। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
यो संविधान अथवा यो व्यवस्थापिकालाई अथवा यो नयाँ संविधानलाई के के गर्ने अधिकार छ यसभित्र?
यो व्यष्टिगत संसदलाई यो संविधान बमोजिम धारा 295देखि धारा 305 सम्मको सङ्क्रमणकालीन अवस्था भनिएको छ। त्यो सङ्क्रमणकालीन अवस्थामा कहीँ कतै पनि यो व्यष्टिगत संसदलाई संविधान संशोधनको अधिकार दिएको छैन। मैले फेरि पनि भन्छु, जनताले बुझ्ने गरी भाषामा के भन्छु भन्दाखेरि
धारा 296(4)।
295 धारादेखि 305 धारासम्म सङ्क्रमणकालीन अवस्थामा छौँ। त्यहाँ राष्ट्रपति पनि छन्, मन्त्री परिषद पनि छ, त्यहाँ सङ्घीय संसदको रूपमा काम गर्नलाई अहिले व्यवस्थित संसद पनि छ र प्रदेशको चाहिँ कानुनसम्म बनाउन पाउने हक त्यो चाहिँ अहिले व्यवस्थित संसद छ। अरू सबै निकायहरूका पदाधिकारी पनि त्यसले चाहिँ सम्बोधन गरेको छ। भनेपछि 295देखि 305सम्म मात्रै अहिलेको सङ्क्रमणकालीन अवस्था हो, सबै राज्य यसैबाट चलिरहेछ। भने यो अवस्थामा व्यवस्थित संसदलाई धारा 296को 3 र 296को 4 सङ्घीय संसद र प्रदेशको हकमा चाहिँ कानुनसम्म बनाउन पाउने अधिकार छ। भनेपछि कानुनसम्म बनाउन पाउने अधिकारले 274को जुनसुकै धारा चाहिँ संशोधन गर्ने राइट हुन्छ हुँदैन, प्रदेशको सीमाङ्कन हेरफेर गर्ने राइट हुन्छ हुँदैन, प्रदेशका अधिकारहरू हेरफेर गर्न पाउने संशोधन गर्ने राइट हुन्छ हुँदैन, केन्द्रीय संसदको चाहिँ अधिकारहरू हेरफेर गर्ने राइट हुन्छ हुँदैन, स्थानीय तहको चाहिँ अधिकारहरू जुन अनुसूची 7 र 8 र 9 छ स्थानीय तहको, प्रदेशको 6 र 7 छ, केन्द्रीय सरकारको चाहिँ 5 अनुसूचीमा छ र अनुसूची 4 मा चाहिँ सीमाङ्कन छ। यी चाहिँ अधिकार छ कि छैन भन्दाखेरि त्यो 274 धारा भनेको सङ्कटकालीन अवस्था होइन, त्यो साधारण अवस्था हो। साधारण अवस्था कसरी हुन्छ? सङ्कटकाललाई अन्त्य गर्ने भनेको 3 तहको निर्वाचन हो। हामी अहिले चाहिँ सिङ्गल पोलिटीमा होइनौँ, हामी डुअल पोलिटीमा छौँ।
अह
हामी चाहिँ एकात्मक शासन पद्धति होइन, हामी सङ्घीयतामा गएका छौँ।
हामी सङ्घीय प्रणालीमा
यो सङ्घीयतामा गएको कारणले गर्दाखेरि अब तिनै तहका सरकारको तिनै तहका संसद उपस्थित भएपछि सरकार बनेपछि बल्ल तिमीले संशोधन गर, तिम्रो राजकीय सत्ता प्रयोग गर भनेर धारा 56 र 57 मा स्पष्ट साथ व्याख्या गरिदियो। त्यस कारणले गर्दा अहिले चाहिँ हामी यो संसदलाई केवल निर्वाचन प्रयोजनलाई कानुनसम्म बनाउन पाउने अधिकार छ।
तीन तहको निर्वाचन गर्नको लागि कानुनी अथवा कानुन बनाउने अधिकार भन्दा बाहेक यो संविधानको कुनै पनि धाराले अहिलेको सङ्क्रमणकालीन अवस्थामा संशोधन गर्न दिँदैन।
तर हजुर अहिलेको संसदलाई कमा पनि
कमा र खमा केही पनि दिँदैन।
फुलस्टप पनि यो संसदको अधिकार हुँदैन। यदिको भयो भने जनताको राजकीय सत्ता र सार्वभौम सत्ता यो व्यवस्थाका संसदमा हस्तान्तरण हुन्छ।
खैर,
यो व्यवस्थाका संसदले यो जनताले चिनेका छैनन्। जनताले कसलाई चिनेका हुन् भन्दाखेरि संविधान सभालाई मात्रै चिनेको थियो, त्यो विघटन भइसकेको छ, त्यो विघटन भइसकेको छ।
संविधान सभालाई चिनेका छन्। खैर, अब यही बीचमा सङ्घीयताको कार्यान्वयनदेखि अथवा संविधान हामीले 2074 माघ 7 गतेभित्र यो संविधानमा तीन तहको निर्वाचन गरेर हामी केन्द्रीकृत शासन प्रणालीबाट सङ्घीय गणतान्त्रिक मुलुकमा जानै पर्छ माघ 7 गतेभित्र, होइन?
हो, एकदमै हो, एकदमै।
तीन तहको निर्वाचन सकेर।
अब
तर डाक्टर साहब, यो व्यवस्थापिकालाई थप्ने षड्यन्त्र भइरहेछ अरे। 2076 साल माघ 7 गतेसम्म यो व्यवस्थापिकाको आयु लम्ब्याउने प्रयासको गृह कार्य प्रारम्भ भएको भनेर केही सूचनाहरू बाहिर आएका छन्। त्यस पछाडिको मुलुक के हुन्छ?
पहिलो कुरा त 2072 साल असोज 3 गते यो संविधान जारी भएको थियो नि।
अह
त्यो जारी भइसकेपछि त्यो सरकारले जुनसुकै सङ्कटकालीन सरकार होस्, केपी ओली होस्, प्रचण्ड होस्, जोसुकै होस्, त्यो सरकारले के गर्नु पर्थ्यो? 3 तहको संसदको निर्वाचनको कार्ययोजना ल्याउनु पर्थ्यो। कार्ययोजना ल्याइसकेपछि त्यसको चाहिँ स्पष्ट साथ यो मितिमा 2074 माघ 7 भित्र 3 तहको निर्वाचन गर्छौँ। त्यहाँ स्थानीय निकायको पनि अन्तरिम रूपमा निर्वाचनको हामी परिकल्पना गरेका छौँ।
अह अह
3 तहको संसद र स्थानीय निकायको स्थानीय तहको संरचना नहुँदासम्म स्थानीय निकायको निर्वाचन हामी धारा 303 मा चाहिँ हामीले चाहिँ प्रावधान राखेका छौँ भने 3 तहको संसद र स्थानीय निकायको निर्वाचन गर्ने गरी कार्ययोजना ल्याउनु पर्थ्यो।
अह
त्यो ल्याइएन।
अह अह
त्यो नल्याएको कारणले दुईटा सरकार बने। अब म्यादी सरकार बनियो छ, 9 महिनापछि अर्को सरकार आउला, फेरि अर्को सरकार आउला।
अह
यो सरकारको यसले परिकल्पना गरेको होइन।
अह
एउटा सरकार बनोस्, त्यो सरकारले कार्ययोजना ल्याओस्, त्यो सरकार राष्ट्रिय सरकार होस्, जो चुनावी सरकार होस्, त्यसले चाहिँ 3 तहको सरकारको निर्वाचन गर्ने भन्ने चाहिँ त्यो थियो।
अह यो त मैले बुझेँ डाक्टर साहब, मेरो यो अह अह
तर तपाईँको क्वेसनमा, तपाईँको प्रश्नमा व्यवस्थित संसदको आयु चाहिँ 2074 माघ 7 भन्दा 1 सेकेन्ड पनि बन्न सक्दैन।
यदि राजनीतिक सहमतिको नाममा थपियो र अहिले जुन चर्चामा छ 76 माघ 7 गतेभित्र लगियो भने त्यस पछाडि यो संविधान मर्छ कि बाँचिरहन्छ?
यसका चाहिँ उदाहरण छन्। पहिलो त राजनीतिक सहमतिलाई यो संविधानले अब चिन्दैन।
चिन्दैन।
जति चिन्यो अन्तरिम संविधानमा राजनीतिक सहमति थियो, अब त संविधान आइसकेको छ। अब राजनीतिले चाहिँ संविधानलाई डोराउने होइन, संविधानवादलाई डोराउने होइन।
अह अह अह
अब संविधानवादले राजनीतिलाई डोराउने हो भने संविधानवाद भनेको संविधानमा के छ भनेर त्यसलाई हेर्नु पर्यो, त्यसको कमा पनि हेर्नु पर्यो, फुलस्टप पनि हेर्नु पर्यो र त्यसका सेन्टेन्सहरू, स्पिडहरू, भावना हेर्नु पर्यो।
अह
यी सबै हेरेर म 2074 माघ 7 भित्र 3 तहको संसदको निर्वाचन गर्नुपर्ने जुनसुकै सङ्क्रमणकालीन सरकारको चाहिँ संवैधानिक दायित्व हुन्छ। यदि त्यो संवैधानिक दायित्व पुरा गरेन भने के हुन्छ भन्दा यदि चाहिँ त्यसको चाहिँ के हुन्छ नि एउटा अर्को लम्बाउने काम गरियो भने, अर्थात् राजनीतिक सहमतिको नाममा राजनीतिक सहमति भएर 2074 माघ 7बाट फेरि 1 वर्ष थपियो, 2 वर्ष थपियो भने के हुनसक्छ?
अह अह
त्यो विधिको शासन संविधानवादले काम गर्दैन, त्यो निरङ्कुशताले त्यहाँ काम गर्छ। त्यहाँ चाहिँ मालाफाइट इन्टेन्सन भनिन्छ, बदनियत जन्मिन्छ। त्यो जन्मियो भने संविधानवादले राजनीतिलाई जोडाउने भावनाले सहमतिलाई संविधानवादले चिन्दैन अहिलेको अवस्थामा। त्यो नचिन्ने हुनाले त्यो न्यायिक पुनर्निर्माणको घेराभित्र पर्छ। यदि चाहिँ सहमतिबाट एक सेकेन्ड बनाउन पाउने उसको अधिकार नहुँदा नहुँदै 1 वर्ष बढियो, 1 महिना बढाइयो, 2 वर्ष बढाइयो, त्यो बढाइयो भने सर्वोच्च रिट पर्छ, सर्वोच्चले न्यायिक पुनर्निर्माणको अधिकार राख्दछ र त्यस पछाडि त्यो निर्णय चाहिँ बदल हुन्छ।
त्यस पछाडि
त्यो बदल हुन्छ कि त्यो हाम्रो चाहिँ अहिले पनि संविधान सभाको चाहिँ पछिल्लो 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 नजिर छ।
होइन, त्यो अझै पनि स्पष्ट पारौँ, त्यो निर्णय बदर पनि भयो तर कुनै तहको निर्वाचन पनि भएको छैन र हामी सङ्घीय मुलुकमा पनि प्रवेश गरेका छैनौँ भनेपछि त्यसपछि मुलुक कुन शासन अन्तर्गत चल्छ भन्ने पनि त त्यो संवैधानिक अडचन होला अथवा संवैधानिक व्यवस्था पनि त्यो विषयमा नि छलफल अथवा त्यो विषय त्यो तर्क पनि उठ्न सक्छ नि फेरि।
हजुर, अब होइन, तपाईँको प्रश्न जायज छ।
अह
अब 2073 74 माघ 7 भित्र तीन तहको संसद भएन, सरकारले चाहिँ अर्को चाहिँ म्याद थप्ने काम गर्यो र त्यसलाई चाहिँ बदर गरिदियो भने के हुने भन्ने प्रश्न छ।
अह
त्यो प्रश्नमा के हुन सक्छ? त्यहाँ लोकतान्त्रिक सरकार जन्मिने स्थिति रहँदैन। त्यो भयो भने संविधानवादले डोरायो भने त्यो लोकतान्त्रिक सरकार बन्छ, संविधान बमोजिम चल्यो भने, विधिको शासन चल्यो भने त त्यहाँ आर्बिटरीनेस भनिन्छ।
अह
आर्बिटरीनेस भयो भने अथवा स्वेच्छाचारी शासन चल्न सक्छ। स्वेच्छाचारी शासनले यो संविधानलाई फेरि चिन्दैन। त्यस कारणले यो संविधानमा अनुसार चाहिँ तीन तहको संसद निर्वाचन भएन भने अर्को स्वेच्छाचारी शासन आउन सक्छ। त्यो चाहिँ हिजो 16 सालमा पनि राजा महेन्द्रले चाहिँ निर्वाचित संसद विघटन गर्दै निर्वाचित प्रधानमन्त्रीलाई चाहिँ जेल चलान गरेर निरङ्कुश शासन व्यवस्था थापना गरेको अवस्था थियो। त्यो इतिहास नदोहोऱ्याएर भन्न पनि सकिन्न। यो हिजोको इतिहास पनि छ र संसारमा चाहिँ हिजो जर्मनमा पनि हिटलरले निर्वाचित संसद विघटन गर्दै हिटलरी शासन चलाएका उदाहरण पनि थिए। रसियामा पनि जारहरूले पनि त्यही गरेका थिए। भनेपछि जहाँ चाहिँ संविधानवादले डोराएन, राजनीतिक समितिको नाममा जति मन लाग्यो त्यो स्वेच्छाचारी तरिकाले यो संसदको चाहिँ आयु बढाइयो भने त्यहाँ निरङ्कुशतावाद जन्मिन्छ। यो लोकतन्त्रले चिन्दैन।
डाक्टर ज्ञावली, तपाईँले साङ्केतिक रूपमा तर अलिकता डरलाग्दो विषय प्रसङ्ग उठाउनुभयो।
भनेपछि सबै
तपाईँले साङ्केतिक रूपमा 2074 माघ 7 गते पछाडि अथवा त्यो भित्र संविधान कार्यान्वयनमा आएन भने यो कोल्याप्स हुन्छ र यो मुलुकमा अर्को एउटा तानाशाह शासक जन्मिन्छ र लोकतन्त्र पनि समाप्त हुन्छ र दुई पटकबाट बनेको नयाँ संविधान पनि समाप्त हुन्छ, त्यो पनि मर्छ र लोकतान्त्रिक प्रक्रिया अहिलेका दलहरूको राजनीतिक भविष्य पनि समाप्त हुन्छ।
एउटा चाहिँ यो तपाईँले जुन प्रश्नमा त्यसलाई थप्नु पनि भएको छ, प्रश्न उत्तर पनि छ, त्यसैमा उत्तर पनि छ। तर मैले त्यहाँसम्म चाहिँ जानुभन्दा यो संविधान सभा भनेको त जनताले बनाएको संविधान सभा हो नि। यो अहिलेका दलहरूले अन्तरिम संविधान जस्तो चाहिँ ठान्नु भएन, राजा महाराजाले दिएको चाहिँ संविधान जस्तो ठान्नु भएन। यो त 3 करोड जनताले बनाएको नि अहिले 91%ले चाहिँ पारित गरेर भनिन्छ, जहाँ चाहिँ संवैधानिक वैधता पनि देखिन्छ। राजनीतिक वैधता चाहिँ गिरिजाप्रसाद के अरे सुशील कोइराला र प्रचण्डलाई भोट हालेर मधेस केन्द्रित दल र थारूवादी दलहरू र केही जनजातिहरूले पनि उहाँले भोट हालेको कारणले राजनीतिक वैधता पनि छ भनिएको छ। तर जनताको स्वामित्व त अझै प्राप्त भएको छैन नि। जनताको स्वामित्व त्यतिखेर प्राप्त हुन्छ जहाँ चाहिँ जनताका सुझावहरू लाखौँ लाख चाहिँ यो संविधानले त्यसलाई रिकग्निसन गर्नु पर्थ्यो, त्यो रिकग्निसन गरेको मैले पाइनँ। र त्यो भएन भने के हुन सक्थ्यो भन्दाखेरि 1,91,92,000 सुझावहरूलाई यो संविधानमा सबै रूपमा त्यसले रिकग्निसन नगरेको कारणले अब त्यसको चाहिँ रिकग्निसन केबाट हुन्छ?
खैर,
जनताले स्वामित्व कहाँबाट प्राप्त गर्छ भन्दाखेरि तीन तहको संसदको निर्वाचन चाहिँ जनता कहाँ गएर भयो भने यो संविधानलाई उनीहरूले स्वामित्व ग्रहण गर्छन्। त्यो स्वामित्व ग्रहण गर्न दिने कि नदिने भन्ने प्रश्न हो। अर्थात् स्वामित्व ग्रहण गरे यो संविधान चल्छ, स्वामित्व ग्रहण गरेन भने यो संविधानको कुनै औचित्य रहँदैन, संविधान सभाको कुनै औचित्य रहँदैन।
तपाईँसँग
संविधान सभा त ऐतिहासिक कालखण्डमा बनेको संविधान हो नि, संविधान सभा हो नि।
एउटा सवाल डाक्टर साहब, मैले तपाईँको आशय बुझेँ।
हजुर,
तपाईँसँग एउटा आशय राखेर, एउटा सवाल राखेर म अर्को प्रसङ्गमा जान्छु। यो संविधान घोषणा भएको 4 महिना पछाडि संविधान संशोधन गरिएको थियो अनि त्यो चाहिँ विधि सम्मत थिएन।
एकदमै हो।
अनि
मैले चाहिँ त्यो पहिलो पटक संशोधन गरियो, संसारमा धेरै पटक संशोधन भएको छन्, तर निर्वाचित संसदले मात्रै संशोधन गरेका छन्। हामी कहाँ चाहिँ
पहिलो पटक भएको संशोधन
म भन्छु संविधान सभाले संविधान बनाइसकेपछि संविधान सभाको मसी सुक्न नपाउँदै पहिलो संशोधन गरियो। यदि साँच्चीकै चाहिँ यो संशोधन चाहिँ अहिले यो व्यवस्थाका संसदलाई अधिकार छैन, यो त सङ्कटकालीन अवस्था भनेर कसैले रिट हालेको भए त्यो जुडिसियल रिभ्यूको घेराभित्र पर्थ्यो, अहिले पनि पर्छ। र सङ्कटकालीन अवस्थामा जनताले यदि संशोधन गर्छ भने जनताले त्यो पार्टलाई जनताले चिन्दैनन्।
अहिले
संविधान सभाले बनाएको भने जनताले बनाएको संविधान हो। अहिलेको संशोधनलाई के जनताले चिन्छन्? जति ल 3-4वटा चाहिँ क्लजहरूमा अथवा धाराहरूमा संशोधन गरियो भने त्यो संशोधनलाई जनताले चिन्छ, जनताको प्रतिनिधिले चिन्छन्? त्यो त व्यवस्थाका संसदले चिन्ने हो। व्यवस्थाका संसदले त संविधान बमोजिम कानुन बनाउने हो नि। भनेपछि त्यो अवस्थामा अहिले यसको चाहिँ कन्स्टिट्युसन पावर त यसले गुमाइसकेको थियो नि, संविधान सभाले त गुमाइसकेको थियो।
खैर, यो मुद्दा अहिले, यो संशोधनको मुद्दा अहिले
उसले संविधान ल्याएको भनेपछि उसको डेलिगेट राइट हो, जनताको डेलिगेट राइट होइन यो व्यवस्थाका संसद। डेलिगेटको राइटको रिडेलिगेट राइट हुन सक्दैन भनिन्छ।
खैर अहिले यो संशोधनको मुद्दा सुप्रिम कोर्टमा पनि छ क्यारे।
अर्थात् यो संशोधनको मुद्दा पनि छ जस्तो लाग्छ।
यो
छ हजुर,
कानुनी अथवा अदालतमा भएको विषय त्यता पनि छ। खैर
त्यो विचाराधीन होला अब पछि चाहिँ।
अब तपाईँलाई अलिकति समसामयिक विषयतर्फ म लान्छु।
हजुर
यो सङ्घीयता नै कार्यान्वयन हुँदैन भन्ने सवाल पनि उठिरहेछ, सङ्घीयतामाथि नै प्रश्न चिन्ह उठिरहेछ। तपाईँले यसलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ? मैले तपाईँलाई संविधानको धाराबाट अलिक पर पुऱ्याएँ।
हजुर,
संविधान कार्यान्वयन त हुँदैन भन्ने आशंका त्रास भए त अहिले भइरहेछ, त्यसको बारेमा टिक्का टिप्पणी तर्क विश्लेषण पनि भइरहेछन्।
अब
त्यसभित्र पनि संविधानको, नयाँ संविधानको सङ्घीयता मूल मुटु हो। अब प्रमुख राजनीतिक दलहरू अब सङ्घीयता नै आवश्यक छैन र यसको औचित्यमाथि पनि सवाल उठाउन थालेका छन्।
होइन, यो संविधानको मूल मुटु भनेको तिन चारवटा छन्, तिन चारवटा मुटुहरू बोकेर आएको छ। एउटा जनतामा सार्वभौम सत्ता, जनतामा राजकीय सत्ता हो। दोस्रो चाहिँ गणतन्त्र हो, एउटा कमनर पिपल पनि, तपाईँ पनि 45 वर्ष नाग्नु भने नेपाली नागरिक भने राष्ट्रपति बन्न सक्नुहुन्छ। यो एउटा गणतन्त्र सबभन्दा महत्त्वपूर्ण चाहिँ विधा हो। तेस्रो विधा भनेको संहिता हो। संहिता भनेको एउटा तहको सरकार थियो भने हामी जनताको घर दैलोमा तीन तहका सरकारहरू लिएर जाँदैछौँ, तीन तहको संसद लिएर जाँदैछौँ। यो सबभन्दा महत्त्वपूर्ण छ। अर्को चौथो भनेको समावेशिता हो। समावेशिता, यी चारवटा चाहिँ पिल्लर हुन् यो संविधानका। यो पिल्लरलाई चाहिँ संहिता नै कानुन हुन सक्दैन भन्ने म मान्दिनँ। संहिता कानुन यतिखेर हुन्छ जतिखेर हामी तीन तहको संसद निर्वाचन गर्न सक्यौँ भने संहिता त्यसै चाहिँ कानुन हुँदै जान्छ। संहिता चाहिँ कानुन हुँदैन भन्ने चाहिँ म त्यो परिकल्पना गरेको छैन।
तीन
संहिता भनेको
तहको निर्वाचन हामीले सम्पन्न गर्ने बित्तिकै सङ्घीयता स्वत कार्यान्वयनमा आयो।
तीन तहको संसदका जति निर्वाचन गरियो भने तीन तहका सरकारको चाहिँ सरकारको हो, सरकारको जनताको सार्वभौम सत्ता जनतामै रह्यो, तर उसको राजकीय सत्ताको प्रयोग कसले गर्ने भयो?
केन्द्र, प्रदेश र स्थानीय तहको।
सङ्घीय सरकारले गर्ने भयो, प्रदेश सरकारले गर्ने भयो र स्थानीय सरकारले गर्ने भए। केबाट गर्ने भए? स्थानीय तहको संसदको निर्वाचन, प्रदेश तहको संसद निर्वाचन र सङ्घीय संसदको निर्वाचन गरियो भने त्यसले सरकार बनाउँछ। त्यो सरकार बनाएपछि तीन तहका सरकार चल्छन् र हामी सिङ्गल पोलिटीबाट डबल पोलिटी, ड्युअल पोलिटीमा जान्छौँ, भनेको संहितामा जान्छौँ।
र यो केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रीकृत शासन प्रणालीमा हामी जान्छौँ भनेपछि स्वत त्यो सङ्घीयता कार्यान्वयन भयो भनेर त्यसले स्पष्टता पार्छ।
शासन पद्धति अन्त्य गर्दै हामी चाहिँ द्वैत शासन पद्धति भनिन्छ, त्यसबाट चाहिँ संहिता कानुन हुन्छ।
अहिले यो
त्यस कारणले संहिता कानुन हुँदैन भन्ने मान्छेले कसैले भन्यो भने त्यो संहिता चाहिँ उसले नचाहने मान्छेले भन्ने मात्रै हो, संहिता नबुझेको मान्छेले हो।
भन्ने तर्क पनि ठिक कि नबुझेको हो, राइट।
त्यस कारणले संहिता चाहिँ वास्तवमा यो संहिता सबै कुराको जादुको छडी त होइन, तर यो विकास मोडलको एउटा चाहिँ मस्ट, एउटा बेस्ट चाहिँ मोडल पनि हो, विकासको सबभन्दा बेस्ट मोडल हो। संहितालाई हामीले कसरी बुझ्यौँ भन्दाखेरि जाति जनजातिको आधारमा, हामीले चाहिँ आइडेन्टिटीको आधारमा संहितालाई नामाङ्कन सीमाङ्कन गर्न खोज्दाखेरि यो बिग्रेको हो। वास्तव संहिताले चाहिँ समावेशितालाई चिन्दछ, समावेशिताले संहितालाई चिन्दैन भनिन्छ। संहिताले समावेशितालाई चिन्छ, समावेशिताले संहितालाई चिन्दैन। संहितालाई चिन्ने भनेको सीमारेखालाई चाहिँ सीमारेखा, नामाङ्कन, सीमाङ्कन भन्ने जाति जनजातिले चिन्दैन, जाति जनजातिलाई पनि चिन्दैन। त्यस कारणले जाति जनजातिलाई उसको जनसङ्ख्याको आधारमा प्रत्येक तहको सरकारमा, स्थानीय तहको सरकार होस्, प्रदेश तहको सरकार होस् या सङ्घीय सरकार होस्, त्यसमा चाहिँ समानुपातिक तरिकाले प्रतिनिधित्व गराउँछ, सहभागी गराउँछ र निर्णय प्रक्रिया पुर्याउँछ।
खैर,
त्यस कारणले यो यस्तो राम्रो कुरा।
अहिले संशोधन प्रस्तावमा राखिएका यी चारवटा विषय पनि न्यायिक छन्, कानुन सम्मत छन्।
हजुर,
प्रदेशको हेरफेर, नागरिकताको सवाल, भाषाको सवाल र जनसङ्ख्याको आधारमा उपल्लो तहमा प्रतिनिधित्वको सवाल, यो नयाँ संविधानको भावना अनुरूप छ, जुन हामीले अब स्वीकार्दैनौँ भने पनि व्यवस्थापिका संसदमा दर्ज भइसकेको संशोधन प्रस्ताव अहिलेको संविधानको न्याय अनुसार अथवा त्यसको भावना अनुरूप छ।
यो संविधानको भावना अनुकूल छैन भन्ने मैले पहिले पनि भनिसकेँ। किन भन्दाखेरि अहिले सङ्कटकालीन अवस्थामा छौँ। हाम्रो अर्जुन
अनि मैले भने कि तपाईँले संशोधन नै संविधानको भावना अनुरूप छैन र विपरीत छ भनिसक्नुभयो, यसमा हामी स्पष्ट भयौँ।
हो छौँ।
अब त्यसभित्र हामी अलिकता भित्र छिरौँ, ती चारवटा बुँदा जबरजस्त भनौँ अथवा असन्तुष्ट पक्षलाई सन्तुष्टिमा ल्याउने नाउँमा ल्याइएको त्यो चारवटा बुँदा पनि कति कानुन सम्मत छन् भन्न खोजेँ मैले।
अब पहिलो त जुन जसको लागि चाहिँ संशोधन ल्याइयो भनेर सरकारले भनिरहेछ, मधेस केन्द्रित दललाई अथवा स्पष्ट भन्ने भने उनीहरूले पनि यो संशोधनलाई चाहिँ परिमार्जित नगरिकन स्वीकार गरेका छैनन्, परिमार्जित गर्नुपर्छ भनेका छन् भने त्यो स्वीकार छैन।
स्वीकारेका छैनन्, राइट।
अर्को थारूवादी दलहरू जनजातिले पनि परिमार्जित नगरिकन स्वीकार गर्दैनौँ भनेका छन्।
यो त राजनीतिक सवाल जवाफ हो, मैले कानुनको घेराबाट त आँखाबाट हेरौँ न भनेको मैले।
भनेपछि त्यो राजनीतिक कुरा हो, त्यो राजनीतिक कुरा हो। अब कानुनको कुरा र संविधानको कुराहरू हेर्ने भने, कानुन कुरा र संविधानको कुरा हेर्ने भने पहिलो चाहिँ प्राइमा फेसी रूपमा तीन तहको संसदको निर्वाचन नभइकन यी चारवटा बुँदाहरू आउन सक्दैन।
खैर, यसपट्ट स्पष्ट भयो।
चारवटा बुँदा उनलाई एउटा फिक्स टर्म र फिक्स नम्बरको कुराहरू संशोधन गर्ने भने फ्रेस म्यान्डेटमा जनतामा जाने, जनताले दिएको प्रतिनिधिले मात्रै त्यसलाई संशोधन गर्न सक्छ। अहिले जनताले चिनेको चाहिँ प्रतिनिधि व्यवस्थाको संसद होइन।
खैर, अब स्थानीय तहको निर्वाचनको कुरा गरौँ।
हजुर,
अहिलेकै अवस्थामा स्थानीय तहको निर्वाचन सम्भव छ? जुन सरकारले चैतभित्र स्थानीय तहको निर्वाचन अथवा वैशाखसम्ममा स्थानीय तहको निर्वाचन गर्ने र अर्को मङ्सिरसम्ममा तिनै तहको निर्वाचन गरेर हामी सङ्घीय शासन प्रणालीमा जाने भनेर अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्दै हुनुहुन्छ। तपाईँ कतिको सम्भावना देख्नुहुन्छ? कानुन पनि झन्डै थुप्रै कानुन बनाउनु पर्ने अवस्था छ निर्वाचनको लागि।
हो।
निर्वाचन आयोग पनि तयारी अवस्थामा हुनु पर्यो, उसले त कम्तीमा 4 महिना त हामीलाई तयारीको लागि आवश्यक पर्छ समय भनिरहेछ। तपाईँलाई के लाग्छ?
74 माघ 7 भित्र स्थानीय तहको संसदको निर्वाचन सम्भव छैन। मेरा आधार छन्, तीन चारवटा आधार छन्। पहिलो आधार भनेको स्थानीय तहको पुनर्संरचना सङ्ख्या र सिमानाले चाहिँ पुनर्संरचना हुन सक्दैन। सङ्ख्या र सिमाना चाहिँ अहिले आयोगले दिँदा बित्तिकै त्यो दिने भनेको प्रारम्भिक मस्यौदा मात्रै हुन्छ। सरकारले त्यसलाई चाहिँ स्वामित्व ग्रहण गर्नुपर्ने हुन्छ। स्वामित्व ग्रहण गरेन भने के हुन्छ, फेरि चाहिँ तिमीले सच्चार ल्याऊ, फेरि परिमार्जित गर भन्ने हुनसक्छ। एउटा त्यो देखिन्छ। र सङ्ख्या र सिमाना एकछिन भयो मान्नुहोस्, त्यो भयो भने 22वटा अधिकार छ नि त स्थानीय तहको अधिकार त 22वटा अधिकार अनि 15वटा अधिकार कङ्क्रेन्ट पावर सबै तहका संसदले चाहिँ सरकारले प्रयोग गर्न सक्ने कङ्क्रेन्ट पावर छन्। ती पावर अनुसार चाहिँ कानुन बनाउनु पर्नेछ। कानुन बनिसकेका छन्। आजको दिनसम्म 22वटा अधिकारलाई एड्रेस गर्ने गरी कानुन बनाएको छौँ भन्ने सरकारले भन्नु पर्यो। 15वटा अधिकारहरूलाई एड्रेस गर्ने हामी कानुन बनाएको छौँ भन्ने हुनु पर्यो। अनि त्यसपछि एउटा नगरपालिका र अर्को गाविस गाउँपालिकामा वडाहरू चेन्जफेन छ।
सबै विधेयक व्यवस्थापिका संसदमा बसेका छन्,
वडामा मेरो वडा चाहिँ कुन हो भन्ने मैले जनताले थाहा पाएको छ, मेरो केन्द्र कुन हो, गाउँपालिकाको केन्द्र कुन हो भन्ने जनताले थाहा पाएको छ।
छैन?
र मेरो चाहिँ म नगरपालिकामा हो कि गाउँपालिकामा भने जनताले थाहा पाएको छैन। त्यस कारणले यी सम्पूर्ण गर्न प्रशासनिक संरचना गर्नलाई 50 देखि 70 जनासम्म कर्मचारी चाहिन्छ भने प्रशासनिक संरचना बनाइसकेको छ, बनाएको छैन। भनेपछि यो गर्न कति समय लाग्छ? कम्तीमा 4-5 वर्ष लाग्छ। 4-5 वर्षभरि स्थानीय तहको संसदको निर्वाचन हुन सक्दैन। त्यस कारणले अहिले संविधानले परिकल्पना किन के गर्यो भन्दा धारा 303 मा स्थानीय तहको संरचना नहुँदासम्म, निर्वाचन नहुँदासम्म स्थानीय निकाय जुन 3157वटा निकायहरू छन् र झन्डै 200 भन्दा बढी चाहिँ नगरपालिका छन्, त्यसको निर्वाचन गर्ने भन्ने परिकल्पना गर्यो। र निर्वाचन त्यो के गर्ने, स्थानीय तह नहुन्जेलसम्म अन्तरिम रूपमा स्थानीय तहको निर्वाचन नहुँदासम्म, स्थानीय तहको निर्वाचन नहुँदासम्म स्थानीय निकायको निर्वाचनको परिकल्पना गर्यो।
स्थानीय तह कि को निर्वाचन कि अहिले स्थानीय निकायको निर्वाचन? अहिले निर्वाचन गर्नु पर्ने परिकल्पना छ।
परिकल्पना छ। त्यही बमोजिम मैले रिट पनि हालेको छु। सर्वोच्चले त्यसलाई गम्भीर संवैधानिक प्रश्न उठेको भनेर एमिकस क्युरी पनि मगाएको थियो। आज मात्रै पेशी थियो, आज पालो आएन, अब फेरि पालो आउला। त्यसको गम्भीर संवैधानिक प्रश्न भने त सर्वोच्चले निराकरण गर्ला नि त, त्यहाँ न्यायिक प्रणाली होला, व्याख्या होला। त्यस कारणले 74 माघ 7सम्म यी परिदृश्यले चाहिँ सङ्ख्या र सिमानाले स्थानीय तहको फुल फ्लेज रूपमा स्थानीय तह संरचना आउन सक्दैन। त्यस कारणले त्यसका धेरै कामहरू गर्नुपर्ने हुनाले कम्तीमा 4-5वटा हजुर
अहिलेको यो संविधानको यो व्यवस्थाले स्थानीय तहको निर्वाचन गर्न सम्भव छैन, निकायको निर्वाचन गर्ने हो।
हजुर निकायको सम्भव छ। 74 माघ 7सम्म स्थानीय स्वायत्त शासन ऐनलाई अहिलेको संविधान अनुसारको समावेशिताको विधेयक त्यहाँ गएको छ, त्यसलाई पारित गरिदियो भने 120 दिनभित्र निर्वाचन आयोगलाई त्यो स्थानीय स्वायत्त शासन ऐन दिएर गइयो भने 3157को निर्वाचन गर्न सकिन्छ। त्यसलाई चाहिँ स्थानीय तहको संरचना आइसकेपछि भोलि कन्भर्ट पनि गर्न सकिन्छ, स्थानीय तहमा कन्भर्ट पनि गर्न सकेला र कन्भर्ट गरिएन भने फ्रेस म्यान्डेटबाट स्थानीय तहको निर्वाचन गर्न सकिन्छ। त्यो 74 माघ 7 भित्र सम्भव छैन। कम्तीमा 4-5 वर्ष पछाडि स्थानीय निकायको निर्वाचन गरेर त्यो निकायको निर्वाचनले स्थानीय तहको पुनर्संरचना गर्नलाई पनि त्यसले सहयोग पुर्याउँछ। त्यो सहयोग पुगेपछि बल्ल
त्यसो भए अहिले स्थानीय तहको सङ्ख्या र सिमाना निर्धारण सम्बन्धी आयोगले जुन 2 नम्बर प्रदेशका 8 जिल्लालाई थाँती राखेर जुन काम गरेको छ, 725वटा स्थानीय तह गठन गर्ने प्रतिवेदन तयार पारेको छ। पहिला 565 थियो। यो चाहिँ कानुन अन्तर्गत अहिलेको संविधान को धारा अन्तर्गत पर्छ पर्दैन त यो?
यो चाहिँ समय होइन, यस्तो छ, सरकारको एउटा मापदण्डको आधारमा बनाउने हो। यो आयोगलाई चाहिँ मापदण्डको तय गरिएको थियो, त्यो तय अनुसार नै यसले बनायो। पछि इलाकालाई मात्र आधार बनाउँदा भन्दाखेरि आयोग पनि उद्वेलित भयो, आखिर चाहिँ राजीनामा, सामूहिक राजीनामा पनि आइसकेको अवस्था थियो। पछि चाहिँ इलाकालाई एउटा आधार बनाउने भनेपछि अहिले चाहिँ जुन आयोगले दिएको छ त्यो आयोगले संविधान सम्मत गरेको छ, सरकारको म्यान्डेट अनुसार नै गरेको, मापदण्ड अनुसार गरेको। त्यस कारणले त्यो मापदण्ड अनुसार चाहिँ छ छैन भनेर सरकारले त्यसलाई स्वामित्व ग्रहण गर्नुपर्ने समय अझै बाँकी छ। उसले बुझाउँदा बित्तिकै यो सबै स्थानीय तहको संरचना परिपूर्ण भयो, परिपक्व भयो भन्न सकिँदैन, फेरि परिमार्जित गर्न सकिन्छ,
आयोगले बुझाएको प्रतिवेदन नै अन्तिम होइन, यो परिमार्जन हुन सक्छ र यही प्रतिवेदन हुबहु लागू गर्नुपर्छ भन्ने बाध्यता पनि छैन।
यो परिमार्जन हुन सक्छ। जनताले सरकारलाई बाध्यता छैन, उसले मापदण्ड दिएको आधारमा उसले बनाएको हो। सरकारले स्वामित्व ग्रहण गर्नलाई राजपत्रमा प्रकाशित गरेर जनताको घर दैलोमा पुर्याएर तिम्रो चाहिँ स्थानीय तहको सरकार के हो, तिमी कहाँ छौ भन्ने जानकारी पाएर सूचित गरिसकेपछि जनताले पनि त्यसलाई स्वामित्व ग्रहण गरे भने त्यो बल्ल स्थानीय तहको चाहिँ संहिताले त्यसलाई दिन्दछ। संहिता भनेको जनताले आफ्नो सीमा कहाँ हो, आफ्नो केन्द्र कहाँ हो, आफ्ना कानुनका अधिकार के हुन्, आफ्ना संवैधानिक अधिकार के हुन् भनी स्थानीय तहको सरकारको बारेमा उनीहरूले बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। त्यसले बल्ल संहिताले त्यसलाई चिन्दछ। त्यस कारणले गर्दा अब चाहिँ प्रदेशको हकमा चाहिँ अविलम्ब प्रदेशको पुनर्नागमन गर्नको लागि प्रदेश आयोग गठन गर्नुपर्ने जरुरी छ। यो पनि 295(1) मै छ, अहिलेसम्म आयोग गठन भएको छैन। त्यस कारणले प्रदेशको हकमा पनि 2074 माघ 7 भित्र चाहिँ यो प्रदेशको संसद निर्वाचन हुन्छ भन्ने सम्भव देखिँदैन। केवल सम्भव भनेको केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन सम्भव छ। यसले चाहिँ क्षेत्र निर्धारण आयोग गठन गरेर त्यसका चाहिँ कानुन चाहिँ निर्वाचन कानुन बनाइदियो भने केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन हुन सम्भव छ र स्थानीय निकायको निर्वाचन सम्भव हुन सक्छ।
त्यति मात्रै हो।
यसले चाहिँ पछि चाहिँ प्रदेश र स्थानीय तहको निर्वाचन गर्नलाई त्यो सरकार बनिसकेपछि त्यसलाई त्यहाँबाट संविधान सम्मत हुन सक्छ भन्ने मलाई लाग्छ।
आज मैले विशेष त दुईवटा विषय प्रसङ्ग मात्रै उठाएँ, एउटा संविधान संशोधन र निर्वाचनको सन्दर्भ मात्रै, अरू विषय प्रसङ्गमा गइनँ। पक्कै पनि यो तपाईँले गम्भीर र मननयोग्य विषय प्रस्तुत गर्नुभएको छ, जुन कानुनको रूपमा निकै नै कौतूहलता थियो र कन्फ्युज थियो। तपाईँले प्रश्न पार्ने प्रयास गरिदिनु भएको छ। तपाईँको विचार र समाजको लागि आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। माउन्टेन टेलिभिजनले जुन समय मलाई मिलाउनु भयो, मैले भन्ने मौका दिनुभयो, अवसर दिनुभयो, त्यसलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले विशेष त संविधान संशोधनको धारा 274(4) अन्तर्गत संशोधन गर्न सकिन्छ कि सकिँदैन र स्थानीय तहको निर्वाचन कि स्थानीय निकायको निर्वाचन भन्ने विषय प्रसङ्गमा संविधानका धारा अन्तर्गत रहेर संविधानविद कानुनविद डाक्टर चन्द्रकान्त ज्ञवालीसँग छलफल गऱ्यौँ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।